बुद्धिमानी बोकाको बेकुफ मालिक। एउटा गाउँमा रमन नामको एकजना मानिस थियो। उसले एउटा बोको पालेको थियो, जुन बोको निकै चालाक र चलाक थियो। तर रमन भने अलिकति ढिलो बुझेको मान्छे थियो। एक दिन के भयो भने रमनले बोकोलाई बजार लैजान खोज्यो। तर बोकोले सोच्यो, म त स्मार्ट छु, किन बेचिनु? बोकोले योजना बनायो। बजार जाँदै गर्दा बाटोमा एकजना बुढो बाबा देखे। बोको अचानक लम्पसार पर्यो र म्या म्या जस्तो आवाज निकाल्न थाल्यो। बुढो बाबा, ए रमन, तिम्रो बोको त बिरालो जस्तो किन कराइराछ? रमन, के हो यो बोकोलाई? मलाई त केही थाहा छैन। थप अघि बढेपछि एकजना महिला आइन्। महिला, ओहो, यो त बोको हैन, यो त बाघ पो हो जस्तो देखिन्छ। रमन झनै डरायो। होइन, यो बोको पो हो। तर आज किन यस्तो अचम्मको व्यवहार गर्यो? अन्तिममा बोको हाँस्न थाल्यो। रमन, यो बोको त मलाई नै मूर्ख बनाउँदैछ। बोकोले त सिकायो, यदि तिमी चालाक छौ भने बिक्नु पर्दैन। र रमनले सिके, जसले बोल्दैन उसले पनि योजना बनाएको हुन सक्छ।